यहाँहरू सम्पूर्ण मेरो नमस्कार। आजको हाम्रो विषय रहेको छ वर्ण विन्यास अन्तर्गतको ए, य र ए को प्रयोग। अब कुन अवस्थामा ए को प्रयाेग हुन्छ, कुन अवस्थामा ये को प्रयाेग हुन्छ अनि कुन अवस्थामा ए को प्रयाेग हुन्छ भन्ने बारेमा आज हामी जान्नेछौँ। अब नम्बर अ मा चाहिँ ए को प्रयाेग जानौँ सबभन्दा पहिला। नम्बर क मा सङ्ख्यावाचक शब्दहरू जस्तै 1, 21, 31, 41, 11, एकाइ, एउटा यस्तो शब्द जो सङ्ख्यावाचक शब्दहरू छन् यिनीहरूमा हामीले यो एकतारे ए भनेर भनिन्छ यसलाई, यो एकतारे ए को प्रयाेग हुने भए यी शब्दहरूमा। त्यसरी नै नम्बर खमा केही तत्सम शब्दहरू जस्तै एकाग्र, एकाङ्की, एकता, एवं, एकान्त, एक्लो यस्ता शब्दहरूमा पनि ए भन्दाखेरि एकतारे ए को नै प्रयाेग हुने भयो, अर्को ए को प्रयाेग हुने भएन। त्यसरी नै नम्बर गमा केही क्रियापदहरू जस्तै गए, भए, गएर, गएस, खाएस, आएस, के अरे खाए, भएस, छोएस भन्ने जस्ता शब्दहरू जो चाहिँ एकतारे ए प्रयाेग हुन्छ। यसमा चाहिँ इच्छार्थक क्रियाहरू पनि सबै यसै अन्तर्गत पर्दछन् भन्ने भयो। त्यसबाहेक अन्य पनि जस्तै गए, भए, गएर, खाएर, भएर भन्ने शब्दहरू भन्ने जस्ता क्रियाहरू पनि जो असमापिका क्रिया छन् अथवा समापिका अथवा असमापिका दुवै क्रियाहरू यस अन्तर्गत पर्ने भए अथवा यस्ता क्रियापदहरूमा पनि एकतारे ए को प्रयाेग हुने भयो। अनि त्यसरी नै नम्बर घमा चाहिँ ए र र ए को प्रत्यय लागेका शब्दहरू जस्तै गएको, गएर, भएको, भएर, खाएको, खाएर, आएको, आएर आदि जस्ता जसको अन्त्यमा ए र र ए को प्रत्यय लागेका छन् ती सबै शब्दहरू चाहिँ के हुने भए, एकतारे ए को प्रयाेग भएका शब्दहरू हुने भए। त्यसरी नै भूतकालका केही क्रियापदहरू, भूतकालका केही क्रियापदहरूमा थिए, खाए, खाएनन्, आएनन्, थिएन, गएन, भएन, अनि भए, पिए, पिए, रोए आदि जस्ता शब्दहरू जो भूतकालका केही क्रियापदहरू हुन् यी क्रियापदहरूमा पनि एकतारे एकै प्रयाेग हुने भयो। अनि त्यसरी यो त भयो एकतारे ए को प्रयाेग। अब हामी यज्ञ ए को प्रयाेग कुन कुन अवस्थामा गरिन्छ भनेर जान्नेछौँ। नम्बर कमा चाहिँ त्यो, यो सर्वनामबाट बनेका शब्दहरू जस्तै त्यो, यो, त्यसको, यसको, त्यहाँ, यहाँ, यसरी, यस्तो, त्यस्तो, त्यही, यही, यति, त्यतिन्जेल, यतिन्जेल आदि जस्ता शब्दहरू जो चाहिँ सर्वनामहरू हुन् र कुनै कुनै यहाँ व्युत्पन्न शब्दहरू पनि छन्। यी दुवै सर्वनाम र व्युत्पन्न सर्वनामहरू दुवै यज्ञ ए को प्रयाेग भएका शब्दहरू अन्तर्गत पर्ने भए। यस्ता शब्दहरूमा हामीले जहिले पनि यज्ञ एकै प्रयाेग गर्नु पर्यो। एकतार ए को प्रयाेग गरियो भने त्यो चाहिँ गलत हुने भयो। त्यसै नम्बर खमा भूतकालका केही क्रियापदहरूमा पनि यज्ञ ए को प्रयाेग हुन्छ जस्तै खायौ, भन्यौ, सुत्यौ, गयौ, आयौ, थियौ, भयौ, भयो, गयो, आयो आदि जस्ता शब्दहरू जो चाहिँ भूतकालका क्रियापदहरू हुन् यिनीहरूमा पनि यज्ञ ए को प्रयाेग हुने भयो। अब हामीले यहाँ माथि पढ्यौँ भूतकालका केही क्रियापदहरू एकतारे ए प्रयाेग हुने शब्दहरू अथवा क्रियाहरू, अनि यहाँ तल फेरि भूतकालका केही क्रियापदहरू जो चाहिँ यज्ञ ए को प्रयाेग हुने भनेर भर्खरै पढ्यौँ। अब हामीले यहाँनिर एकतारे ए हुनेमा चाहिँ प्रथम पुरुषको मसँग र तृतीय पुरुषसँग प्रयाेग भयो भने त्यस्ता क्रियाहरूमा एकतारे ए लाग्ने भए। अनि यो यज्ञ ए को प्रयाेग हुने अवस्था चाहिँ प्रथम पुरुषको हामी भयो भने अनि द्वितीय पुरुषका क्रियाहरू आयो भने प्रथम पुरुषको हामीसँग अनि द्वितीय पुरुषका के अरे कर्ताहरूसँग प्रयाेग हुने क्रियाहरू चाहिँ यो यज्ञ ए प्रयाेग हुने भयो। प्रथम पुरुषको म र तृतीय पुरुषसँग तृतीय पुरुषका भूतकालका क्रियाहरू एकतारे ए लागेका हुने भए अनि प्रथम पुरुषको हामी र द्वितीय पुरुषसँग चाहिँ भूतकालका क्रियाहरूमा यज्ञ ए को प्रयाेग हुने भयो। अनि त्यसरी नै अर्को नम्बरमा ग नम्बरमा व्युत्पन्न शब्दहरू जस्तै चिनिया, कमैया, सहरिया, भरिया, रट्यौली, मूर्ख्याई, दुस्त्याई, सौन्दर्य आदि जस्ता शब्दहरूमा पनि ए यज्ञ एकै प्रयाेग भएको हुन्छ। अब त्यसरी नम्बर घमा चाहिँ केही आगन्तुक शब्दहरू जस्तै एकिन, सायद, डायल, यहुदी, खएर, बयर, टायर, सायर आदि जस्ता शब्दहरू जो चाहिँ अन्य भाषाबाट आएका हुन्। यसलाई नै हामीले अन्य भाषाबाट आएका भाषाहरूलाई नै हामीले आगन्तुक शब्द भनिन्छ। यस्ता आगन्तुक शब्दहरूमा पनि यज्ञ ए को प्रयोग हुन्छ। अनि नम्बर गमा केही तत्सम शब्दहरू, अब जस्तै तत्सम शब्दहरूमा दृश्य, कथ्य, अनुयायी, स्थायी, स्थायी, अस्थायी, यन्त्र, जय, विजय, यक्ष, वाणिज्य, यश, गायिका, नायिका, पूज्य, मनुष्य अनि कर्तव्य, भवदीय आदि जस्ता शब्दहरू जो चाहिँ तत्सम शब्दहरू हुन्, यी तत्सम शब्दहरूमा पनि यज्ञ एकै प्रयोग हुने भए। अनि त्यसरी नै च नम्बरमा ता, त्व र तव्य लागेका शब्दहरू जस्तै रचयिता, स्थायित्व, कठयिता, व्यक्तित्व, ज्ञातव्य, मन्तव्य, गन्तव्य, कर्तव्य यस्ता शब्दहरू जो ता, त्व र तव्य लागेका शब्दहरू छन्, यस्ता प्रत्यय लागेका शब्दहरू पनि यज्ञ ए प्रयोग भएका शब्दहरू हुने भए। अनि त्यसरी नै नम्बर ईमा चाहिँ ए को प्रयोग, ए, अब ए को प्रयोग चाहिँ प्रायः जसो कमै मात्रामा हुन्छ। ए को प्रयोग केही तत्सम शब्दहरूमा मात्र गरिन्छ, जस्तै अन्त्येष्टि अनि ज्येष्ठ, ध्येय, मध्य, प्रत्येक आदि। अब हामीले प्रायः जसो यज्ञ ए र एकतार एकै प्रयोग बढी गरिन्छ अनि कुनै कुनै अवस्थामा कुनै कुनै तत्सम शब्दहरूमा मात्र यस्तो ए को प्रयोग गरिन्छ। यसरी आजको यस भिडियोबाट हामीले वर्ण विन्यास अन्तर्गतका यज्ञ ए, एकतार ए अनि एलाई एकार ए को प्रयोगको बारेमा जान्यौँ। अब हामीले गल्ती गर्ने गल्तीहरू चाहिँ एकतार ए लेख्ने ठाउँमा यज्ञ ए, यज्ञ ए लेख्ने ठाउँमा एकतार ए लेखिन्छ प्राय। त्यस्तो भयो भने हाम्रो लेखाइ अशुद्ध हुन्छ। त्यस कारणले गर्दा यो भिडियोले चाहिँ तपाईहरूलाई कुन ठाउँमा एकतार ए, कुन ठाउँमा यज्ञ ए प्रयोग गर्ने र कुन ठाउँमा एलाई एकार ए लगाएको अक्षर प्रयोग गर्ने भन्ने दुविधाबाट छुटकारा मिल्नेछ भन्ने मैले आशा लिएको छु र आजको भिडियो भने यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।